नमस्कार है हजुरलाई हाम्रो च्यानलमा। सर्वप्रथम हजुरको परिचय पाउँ न।
मेरो नाम चाहिँ मुना राई, उज्यालो नेपाल पार्टी भयो नि भनिहाल्नुभयो, सहसंयोजक।
हजुर हजुर। ए जस्तै तपाईँहरूको अहिले 84को तयारी के कस्तो हुन्छ तपाईँहरूको पार्टीबाट?
अहिले हाम्रो खासै त्यस्तो कुनै तयारी भएको छैन।
हजुर
अब सबै चाहिँ अस्ति फागुन 21को चुनाव पछाडि चाहिँ हामी सबै आफ्नो चाहिँ जुन पेन्डिङ रहेको कामहरू चाहिँ होइन, मा चाहिँ अब सबै व्यस्त हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर।
अब केही समय पछाडि चाहिँ अब प्लानिङहरू हुन्छ।
ए जस्तै तपाईँले हिजोको दिनमा धरानका पूर्व मेयर र अहिलेका माननीय हर्कराज साम्पाङजी हुनुहुन्छ, उहाँको पार्टीमा पनि हिँड्नु भएर एकदमै दमदार प्रस्तुतिहरू पनि दिनुभएको छ र आज चाहिँ तपाईँ उज्यालो पार्टीमा बस्नु भएको छ, किन के कारणले तपाईँ चाहिँ उज्यालो पार्टीमा प्रवेश गर्नुभयो?
अब उज्यालोमा प्रवेश गरेको त अब धेरै भइसक्यो होइन, पुरानै भइसक्यो यो कुरा त।
हजुर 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 हजुर
अब अनि प्रवेश गर्नुको अब मुख्य कारण भनेको चाहिँ हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ कुलमान घिसिङजी, पार्टी अध्यक्षज्यू।
हजुर हजुर हजुर
उहाँको चाहिँ सिद्धान्त विचार होइन, र सबै एउटा समग्रमा भन्नुपर्दा पार्टीको चाहिँ एउटा समग्र टिमलाई नै हेरेर चाहिँ यो टिमले चाहिँ देशमा देश विकास र देश बनाउने भूमिका चाहिँ राम्ररी निर्वाह गर्न सक्छ र अब आगामी दिनमा चाहिँ केही न केही परिवर्तन ल्याउन सक्छ देशको लागि भनेर नि एउटा चाहिँ
हजुर हजुर। जस्तै तपाईँको उज्यालो नेपाल पार्टीले चाहिँ श्रम सांस्कृतिक पार्टी भन्दा उज्यालो नेपाल पार्टीले चाहिँ अलिकति परिवर्तन गर्न सक्छ भन्ने तपाईँको भनाइ?
होइन। त्यो अब उसले उसलाई भन्दाखेरि पनि अब ऊ भन्दा म भन्दा अब आफू के भन्छ, अब उनीहरूले गर्ने तरिका अब उनीहरूको आफ्नो एजेन्डा होला, भिजन होला होइन, अब यो तरिकाले हामीले गर्ने भन्ने होला, उज्यालोको अब अर्को तरिकाले होला होइन, आफ्नो एउटा चाहिँ वे हुन्छ नि त, यो तरिकाले गर्छौँ भने अब
हजुर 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 हजुर
म यहाँ मन्दिर आएको छु हौ, मैले खबर त सुनेँ, कस्तो हो?
समग्रमा बुझ्दाखेरि चाहिँ एउटै पोइन्टमा पुग्नुपर्ने चाहिँ होला, तर होइन बाटो अब फरक फरक हुनसक्छ, त्यसलाई चाहिँ यसरी बुझौँ न।
हजुर फरक। हजुर। जस्तै हिजोको दिनमा तपाईँले श्रम संस्कृति पार्टीमा निकै समय तपाईँले बिताउनु भयो, निकै समय तपाईँले सङ्घर्ष गर्नुभयो, राजनीतिक श्रम संस्कृति पार्टीबाट सुरुवात गर्नुभयो तपाईँले। जस्तै अहिलेको श्रम संस्कृति पार्टीमा तपाईँले यति अनुभव गरेको र यहाँ उज्यालो नेपाल पार्टीमा चाहिँ के फरक पाउनुभयो तपाईँले यति सङ्घर्ष गरेपछि?
के गर्नु हौ, म त यहाँ अहिले मन्दिर आएको, भिड छ है त।
अब फरक खासै त्यस्तो केही फरक त छैन। अब दुवैजना दुइटै पार्टी नयाँ पार्टी हुन् होइन, अहिले चाहिँ अब केही गर्छु र अब केही परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ भर्खरै अब चाहिँ जन्मिएको पार्टी भनौँ न होइन, दुवै पार्टी।
हजुर हजुर
अब बेसक अब आफ्नो आफ्नो एउटा उ होला, तरिका होला कुन तरिकाले जाने भन्ने कुरा, तर अब त्यतातिर नजाउँ, यसले राम्रो गर्ला उसले राम्रो गर्ला भन्दा समग्र सबैले राम्रो गर्नु होइन, सबैको चाहिँ एउटै उद्देश्य होस् देश विकास गर्ने
हजुर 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 हजुर
गइस् मैला
र सबैलाई चाहिँ देशलाई चाहिँ समृद्धि, सुशासन र सामाजिक न्याय हाम्रो जुन चाहिँ एउटा स्लोगन छ उज्यालो नेपाल पार्टीको होइन,
त्यो जुम्ली कान्छी त्यो बिक्री गरेर जाउँ न हौ, म त्यहाँ मन्दिर आइरहेको छु
हजुर
त्यस्तै अब सबैले त्यो भूमिका खेलौँ,
है, जाऊ ल।
हजुर
देशलाई चाहिँ एउटा भोलि गएर एउटा राम्रो निकास दिनुमा चाहिँ भनेर भन्न चाहन्छु।
म यहाँ मन्दिर आएको हेर्ने, अब आएर बस्छ होला, है
जस्तै अब अहिलेको देश विदेशमा बालेन सरकारले यसरी डोजर चलाउने आतङ्कित भइरहेको छ अनि प्रधानमन्त्री हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले पनि नेपालले इन्डियाको सीमा मिचिरहेछ भन्नुभएको छ, यो विषयमा तपाईँको के भन्न चाहनुहुन्छ?
फेरि आउँछ।
अब यो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब एउटा देशको चाहिँ अब सार्वभौमिकता होइन, र चाहिँ अब एउटा सीमा सम्बन्धी कुराहरू भनेको चाहिँ अब हामीले कुनै पनि तथ्य प्रमाण बिना चाहिँ अब आफ्नो तर्क राखिहाल्ने कुरा आउँदैन, यो
हजुर हजुर
हामी त बस्ने त हो, के गर्ने?
संवेदनशील कुरा हो होइन। यसमा चाहिँ अब हामीले म मात्र होइन र कुनै एउटा नेतृत्वमा रहेको व्यक्तिले मात्र होइन, समग्र एउटा आम एउटा नागरिकले पनि चाहिँ यस्तो कुराहरूमा एउटा तर्क राख्दाखेरि चाहिँ तथ्यगत हिसाबले राख्नुपर्छ भन्छु होइन।
हजुर हजुर
अब बाँकी सीमा विवादको कुरा त अब हाम्रो धेरै अगाडिदेखि चर्किँदै आएको हो होइन, र यो बार बार उठ्दै आएको कुराहरू हो।
हजुर
र अब पहिला पनि अब पहिलाको चाहिँ पार्टीहरूले पनि यसलाई चाहिँ अब एउटा सर्टेन एउटा बिन्दुमा गएर टुङ्ग्याउन नसकेको अवस्था छ।
हजुर।
अब अहिलेको सरकारले गर्नुहुन्छ भनेर पनि अब धेरैलाई आशा छ, हामी पनि त्यही आशा गरौँ सकभर अब छिटोभन्दा छिटो चाहिँ यो सीमा विवादको चाहिँ एउटा चाहिँ के भन्छ निकास हामीले पाइयोस् के चाहिँ। अब
जस्तै हिजोको दिनमा जुनै पनि प्रधानमन्त्री आउनु भएको थियो, उहाँहरूले नेपालले चाहिँ भारतको सीमा मिचेको छ भनेर भन्नुभएको थिएन र बालेन सरकारले चाहिँ यो शब्द भन्नुभएको छ, यो शब्दमा तपाईँको व्यक्तिगत हिसाबले के भन्न चाहनुहुन्छ?
यसमा अब भन्दाखेरि चाहिँ हिजोको दिनमा अब नेपालले मात्र मिच्यो भन्ने कुरामा अहिले अलिकति विवादित चाहिँ एउटा जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई होइन, कुरामा चाहिँ भन्दाखेरि अब उहाँले चाहिँ त्यो कुरालाई चाहिँ कसरी प्रश्न पार्नु भएको छ भने अब भोगचलन गर्ने हिसाबले जति पनि अब हाम्रो 10 गजा क्षेत्र छ होइन, त्यो एरियामा चाहिँ अब कतिपयमा चाहिँ अब हाम्रो नेपाली चाहिँ नेपाली जनता, नेपाली नागरिकले पनि चाहिँ अब अलिकति चाहिँ अब खेतीपाती गर्ने होइन, यस्तो कुराहरूमा चाहिँ अब धेर थोर तलमाथि त त्यो भएको हुनसक्छ, र त्यही आधारले भन्नुभएको भन्ने कुराहरू पनि सुनिन्छ होइन।
हजुर।
अब बाँकी कुरा त अब बिस्तारै आउँछ होला।
जस्तै हाम्रो माननीय हर्कराज साम्पाङज्यूले चाहिँ अहिलेको डोजर आतङ्कितमा चाहिँ यसरी अव्यवस्था नगरिकन यसरी भत्काइरहेछन्, यो चाहिँ अव्यवस्थित एकदमै गलत हो भनेर विरोध गरिरहनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ? यो गलत कि उहाँले विरोध गर्नु सही कि गलत होला जस्तो लाग्छ?
विरोध भन्दा पनि निकास चाहिँ पाउनु पर्यो होइन, जो पीडित छ पीडितले चाहिँ न्याय पाउनुपर्छ र त्यही हो होइन, जसले आवाज उठाए पनि।
हजुर हजुर
तर अब यो भनेको चाहिँ हरेक कुराहरूको चाहिँ एउटा उपाय चाहिँ विरोधै गरेर निस्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर हजुर
एउटा चाहिँ टेबल टक मार्फत एउटा संवाद हुनुपर्छ त्यसको लागि होइन, सबैजना चाहिँ सम्बन्धित व्यक्तिहरू बसेर चाहिँ एउटा छलफल गरेर चाहिँ एउटा निकास निकाल्ने कुराहरू हो होइन।
हजुर
किनभनेदेखि अब त्यहाँ चाहिँ एउटा जस्तो पीडित मात्र छैन, त्यहाँ अब एउटा के भन्छ मेन चाहिँ अब यो बुझ्नु पर्यो कि वास्तविक सुकुम्बासी चाहिँ को हो होइन, र चाहिँ त्यहाँ चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी भन्ने अब त्यो पनि आइरहेको छ, देखिरहेको छौँ, कत्रो कत्रो घरहरू होइन भत्किरहेको छ होइन, जसले चाहिँ अब त्यो चाहिँ त्यत्रो त्यत्रो त घर बनाएर त अब भाडामा लगाएको भन्ने कुरा छ।
हजुर हजुर
जो चाहिँ अब वास्तविक पीडित चाहिँ जो हुनुहुन्छ उहाँहरू त त्यहाँ त अब भाडा तिरी तिरी पनि बस्नु भएको छ क्या।
हजुर हजुर
उहाँहरूले जस्तो साँच्चीकै कहीँ नेपालैभरि पनि अब कसैको जग्गा छैन, भूमि छैन भने होइन, सरकारले हेर्नुपर्छ त्यस्तो नागरिकलाई होइन।
हजुर हजुर
र अब पीडितले चाहिँ न्याय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्दैमा छुट्टिनु चाहिँ पर्यो क्या, वास्तविक पीडित चाहिँ को हो त भनेर छुट्टिनु पर्यो।
हजुर
र अहिले अब त्यो छुट्याउने क्रममा नै अब अलिकति समय लागेको होला सरकारलाई पनि।
हजुर
जसले अब भर्खरै चाहिँ अब समाचार सुनिनमा के आएको छ भने अब असारभित्रमा चाहिँ कि साउनभित्रमा होइन, असार या साउनभित्रमा चाहिँ अब जग्गा पनि सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने भनेर जुन सरकारले निर्णय गर्नुभएको थियो त्यो कुराहरू आइरहेछ नि।
हजुर हजुर हजुर।
अब सम्भवतः त्यो पनि छिटै समाधान हुन्छ होला जस्तो लागिरहेको छ।
जस्तै अब अन्तिममा देश तथा विदेशमा र नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
के भन्न चाहनुहुन्छ भन्दा पनि अब सबैलाई होइन राम्रो बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् होइन, अनि सोचेर बुझेर मात्रै अब सामाजिक सञ्जाल भन्दैमा पनि हामीले त्यो मन परी होइन जे पायो त्यही तर्क राख्नुको लागि मात्र होइन, सामाजिक सञ्जालमा चाहिँ आफूले एकदमै त्यो कुरालाई चाहिँ कुनै पनि कुरा टिका टिप्पणी गर्नुभन्दा अगाडि राम्रोसँग सोचेर बुझेर मात्र चाहिँ गर्नु होला, जसले गर्दाखेरि नराम्रो सूचना, गलत सूचना, नराम्रो भ्रमको चाहिँ त्यो जथाभावी प्रचार नहोस्, जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ नागरिकहरूमा होइन तपाईँ हामीमा चाहिँ त्यसले नराम्रो असर पुर्याउन सक्छ भन्छु र सचेत नागरिक बन्नुहोस् भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।